79 साल वैशाखमा स्थानीय चुनाव सम्पन्न भइसकेपछि नयाँ लिडरसिप प्राप्त भयो धनगढीमा।
धनगढीमा शिक्षा क्षेत्रमा भएको आमूल परिवर्तनको कथा यहीँबाट सुरु हुन्छ। जतिबेला 68 सामुदायिक विद्यालयमध्ये 17 विद्यालयको कक्षा 8 को रिजल्ट निल थियो।
8 क्लासका 17-18वटा विद्यालयहरू जब निल भइसकेपछि टिचरहरूलाई प्रमोसन र एक्सपोजर भिजिट दिनुपर्छ, हेड टिचरहरूलाई अलिकता इन्करेजमेन्ट गर्नुपर्छ भनेर एउटा स्केड्युल बनाएर दिल्ली भिजिट, खास गरी दिल्लीका स्कुलहरूको भिजिट गराउनु भयो।
दिल्ली भिजिटबाट फर्के लगत्तै धनगढी उपमहानगरपालिकाले 4 काम गर्यो। विद्यालय समायोजन र शिक्षक व्यवस्थापन, विद्यालयको क्लस्टर निर्माण र परिचालन, एजुकेसन टास्क ग्रुप निर्माण र परिचालन र शिक्षकहरूको क्षमता विकास। यसका साथै दीर्घकालीन रूपमा भौतिक व्यवस्थापन, अतिरिक्त क्रियाकलाप तथा खेलकुद विकास र परीक्षा प्रणालीमा सुधार गर्ने समेत अठोट गर्यो।
अझ अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा हामीले सुरुमा चाहिँ ग्रामीण भेगका 5वटा विद्यालयहरू जसमा माथिल्लो तहको दरबन्दी पनि थिएन र सुविधाको दृष्टिकोणले पनि अलिकति अपायक टाइपको दलित बस्ती भएको, जनजाति बस्ती भएको, अर्थात् छोटकरीमा भन्ने हो भने सूचकहरू कमजोर रहेको विद्यालयमा हामीले सोचेका कामहरू गरेर सुधार गरेर त्यसलाई राम्रो गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले नमुना विद्यालय घोषणा गर्यौँ।
प्रगति सूचक कमजोर भएका विद्यालयहरूलाई जब उपमहानगरपालिकाले बल दियो, त्यसपछि ती विद्यालयहरूले पनि विद्यालय सुधारका खाका र योजनाहरू कोर्न थाले।
विद्यालय सञ्चालनको हामीले एउटा खाका हामी योजना बनाएका छौँ। कुन दिन के काम गर्ने भन्ने हाम्रो वार्षिक कार्ययोजना छ। त्यो कार्ययोजना अनुसार हामी चलिरहेका छौँ।
त्यसमा झन् प्रभावकारी तरिकाले चाहिँ मेयर साहबले जुन गुणस्तरीय शिक्षा भनेर योजना ल्याउनु भयो, शिक्षा महाशाखाले पनि हामीलाई सहयोग गर्यो। नियमित मोनिटरिङ, नियमित सल्लाह, शिक्षक तालिमका कुराहरू लगायतका कुराहरू चाहिँ भएर हामीलाई मोटिभेट गर्ने काम भयो।
पटक पटक अभिभावकसँग बसेर हामीले विभिन्न कुराहरू, साना साना कुराहरूदेखि लिएर जस्तै विद्यार्थीलाई कसरी तयारी गर्ने, घरमा होमवर्क कसरी चेक गर्ने, पढाइको बेलामा शैक्षिक वातावरण कसरी बनाइदिने, हामी त्यो सम्बन्धमा पटक पटक हामी गोष्ठी गऱ्यौँ।
एकातिर विद्यालयले जोडतोडका साथ अभिभावकहरूको सहयोगमा विद्यार्थीहरूको पठनपाठन प्रक्रियामा सुधार गरे भने अर्कोतिर उपमहानगरले विद्यालय सुधारका लागि विभिन्न खालका कार्यक्रमहरू चलाउन थाले, जसमध्ये उपमहानगरपालिकाका प्रमुख गोपी हमालले आफूले पाउने सेवा सुविधा बापतको सबै रकम शैक्षिक क्षेत्रमै खर्च गरिदिए। विभिन्न दाताहरूको सहयोगमा विद्यार्थीहरूलाई निशुल्क पोसाकको व्यवस्था गराइयो। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने अठोटका साथ उपमहानगरले प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गर्यो। कक्षा 11 का विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्तिको व्यवस्था गरियो र अतिरिक्त कक्षा सञ्चालन गरियो।
अर्को काम के गर्यौँ भने खास गरी कक्षा 8 को लाई बढी फोकस गरेर विद्यालय समयको अतिरिक्त बिहान बेलुका अतिरिक्त कक्षाको व्यवस्थापन गऱ्यौँ। त्यसका लागि नगरपालिकाको तर्फबाट छुट्टै अनुदानको व्यवस्था पनि गऱ्यौँ।
गाउँमा यस्तो माहौलमा छात्रावास चलाउनु चुनौतीपूर्ण कुरा हो, तर अभिभावकले सहयोग गर्नुभयो। बच्चा बिरामी भयो भने राति नै अभिभावक नै विद्यार्थीसँग बस्ने खालको वातावरण बनाइदिनु भयो। त्यसले गर्दा हामीलाई झन् ऊर्जा थपिँदै गयो।
धनगढीको शिक्षा क्षेत्रमा भएको प्रगतिको अर्को श्रेय अभिभावकलाई जान्छ। आफ्ना बालबालिकाको भविष्यप्रति चिन्ता भएर पनि विद्यालय सँगसँगै हिँड्न नसकेका अभिभावकहरूलाई यस्ता कार्यक्रमले खुसी दियो।
खुसी नै छु सर, किनभने पहिलाभन्दा अहिले बोर्डिङको पढाइ र यो हाम्रो सरकारी विद्यालयको पढाइमा त्यस्तो अन्तराल पाइएको छैन।
हाम्रो छोराछोरीलाई आजकल राम्रोसँग पढाइ आइरहेछ। सरहरू घरमा जानुहुन्छ, छोराछोरीले होमवर्क नगरेपछि फोन जान्छ। धेरै राम्रो लागिरहेछ सर आजकल।
विद्यालयमा हिजो आज स्वमूल्याङ्कन प्रणालीको विकास गरिएको छ। शिक्षकको प्रतीक्षा सूची बनाइएको छ। एकीकृत भान्साघर, विद्यार्थीलाई दिवा खाजा, क्यारियर काउन्सिलिङ, ई हाजिरी जडान तथा पुरस्कार र सम्मानको समेत व्यवस्था गरिएको छ। शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति सहित स्थानीय सरकारको समेत निरन्तर लगाव बढेपछि अहिले विद्यालयको रिजल्टमा आमूल परिवर्तन आएको छ।
79मा शून्य नतिजा भनेर अपहेलित भएका विद्यालयहरू 80को नतिजामा चाहिँ सर्वोत्कृष्ट नतिजा प्राप्त गरेर पुरस्कृत हुने अवस्थासम्म पुगे।
26वटा सरकारी, लगभग 36वटा निजी विद्यालय समावेश भएका थिए यो 80को एसीमा। सामुदायिक विद्यालयमा त हाम्रो प्रथम नै भइहाल्यो। 36वटामा पनि हामीले 26वटा विद्यालयलाई हामीले पछाडि पार्न सकेका थियौँ। भनेपछि हामीले निजी विद्यालयभन्दा पनि उत्कृष्ट हामीले नतिजा दिन सफल भयौँ।
त्यसपछि अब स्कुलहरूमा फेयर कम्पिटिसन सुरु भयो। यो किसिमको अब सन्देश पैदा भएपछि प्रत्येक स्कुलमा व्यवस्थापन समिति, अभिभावकहरू, विद्यार्थी स्वयं पनि सजग भएर अब के भइहाल्यो भने यो महाअभियान जस्तो भइहाल्यो।
विद्यार्थीहरूको रिजल्टमा भएको उल्लेख्य सुधारले उत्साहित विद्यालय र उपमहानगर अब विद्यार्थीहरूलाई सिप सहितको शिक्षामा जोड दिँदैछन्। सामुदायिक र संस्थागत दुवै खालका विद्यालयमा यो खालको सिकाइलाई प्राथमिकता दिइएको छ।
शिक्षासँगै रोजगारी भन्ने कार्यक्रम पनि यहाँ सञ्चालित छ र त्यसको खास उद्देश्य भनेको विद्यार्थीहरू समयानुकूल, व्यावहारिक, जीवनोपयोगी शिक्षा चाहिँ उनीहरूले सिक्न सकुन्, ताकि 12सम्मको पढाइ पश्चात आफू रोजगार बन्न सकुन्, उनीहरूले केही न केही सिक्न सकुन् भन्ने चाहिँ यसको उद्देश्य रहेको छ।
हामीले चाहिँ मोबाइल ट्रेनिङ शिक्षा प्राप्त गर्दैछु अहिले। मल्टिमिटरले के काम गर्छ, कस्तो काम गर्छ भन्ने सिकाइ, अनि डायोड अनि क्यापासिटर, रेसिस्टरहरूले के के काम गर्छन् भन्ने कुरा सिकाइहरू भएको छ सरले।
गुरुकुल एकाडेमीका विद्यार्थीहरूले त विद्यालयमा सिकेको सिप मार्फत कमाइने गर्न थालेका छन्।
हामीहरूले सिकिरहेको यो सिप चाहिँ एउटा रचनात्मक कला हो। हाम्रो चौतर्फी विकासका लागि पनि इम्पोर्टेन्ट छ। साथै हामीहरू यसलाई चाहिँ अस्ति हामीले ग्रिन डेको दिन विद्यालयमा यसलाई प्रदर्शन गरेर यसको बिक्री पनि गरेका थियौँ, जसले हाम्रो बिजनेस स्किल्सलाई पनि बढाएको छ।
बालबालिकाहरूको ज्ञान र सिपसँगै उनीहरूलाई खेल क्षेत्रमा अग्रसर गराउनका लागि धनगढी उपमहानगरपालिकाले एक ओडा एक खेल मैदानको अभियान चलाएको छ, जस अन्तर्गत ग्रासरुट क्रिकेटको कार्यक्रम पनि अगाडि बढाएको छ।
भविष्यमा विश्वकप जिताउने खेलाडीहरू चाहिँ हामीले धनगढीबाट तयार गर्नुपर्छ भनेर र यो कार्यक्रमले चाहिँ वास्तवमा हामीले एउटा नियमित रूपमा एउटा प्रशिक्षक दुईटा सेन्टरमा अहिले राखेर सुरुवात गरिरहेका छौँ।
अब क्रिकेट हामीले तलबाट स्टार्ट गर्नुपर्छ, जुन बेस हुन्छ नि त्यहीबाट नै हामीले पनि अब यहाँ पनि यो कार्यक्रमलाई यसलाई यसरी लानुपर्छ है भन्दाखेरि यहाँ चाहिँ यो साथ देखिएको छ। हामीसँग यहाँ अनि 3 क्लास 4 क्लासदेखि माथिका विद्यार्थीहरू 8-9 सम्म पढ्ने विद्यार्थीहरूलाई हामीले लिएछौँ।
कुनै पनि क्षेत्रको विकास गर्नु छ भने त्यसको लागि तयारी बालबालिकाबाटै गर्नुपर्छ। यही कुरालाई आत्मसात गर्दै धनगढी उपमहानगरपालिकाले शिक्षामा धनगढी मोडल लागू गर्यो र आज त्यसको प्रतिफल आउन थालेको छ।